नमस्कार, स्वागत छ कर्मयोद्धाको डायरीको आजको नयाँ अङ्कमा। म विमल नेपाल। दर्शकहरू, कर्मयोद्धाको डायरीमा आज हामी त्यस्तो व्यक्तित्वको जीवनगाथा प्रस्तुत गर्दैछौँ जसले नेपाली साहित्यको श्रीवृद्धिका खातिर आफूलाई समर्पित गरिरहनु भएको छ र खास गरी नेपाली साहित्यमा नारी हस्ताक्षरको सङ्ख्या कम भइरहेको सन्दर्भमा नेपाली नारीको उत्थानका खातिर आफूले निरन्तर कलम चलाउँदै आउनुभएका एकजना स्रष्टा, नेपाली साहित्यकी एक होनहार हस्ती नारी हस्ताक्षर गीता केशरीको जीवन गाथा र जीवन सङ्घर्षको कथा आजको कर्मयोद्धाको डायरीमा प्रस्तुत गर्न आज हामी उहाँकै निवासमा आइपुगेका छौँ। नाम गीता केशरी, जन्ममिति 1997 साल असार 20 गते, जन्मस्थान पकनाजोल, काठमाडौँ। पिता रामराज पन्त, माता सीता पन्त। नेपाली साहित्य आकाशकी एक चम्किलो नारी नक्षत्र हुन् गीता केशरी। काठमाडौँको एक सम्पन्न पारिवारिक पृष्ठभूमिमा जन्मिएकी गीताको बाल्यकाल आम नेपाली औसत नारीहरूको भन्दा सुखद बित्यो। ठूलो परिवारमा बालकाल बिताएकी गीतालाई त्यही वातावरणले मिलनसार बनायो।
हाम्रो बाजे पनि विस्थापितै परिवार भन्न पर्यो। उहाँको जन्म चाहिँ यो के नुवाकोटमा भएको हो। नुवाकोटबाट हाम्रो जिजुबुवा चाहिँ नि काठमाडौँमा एक्लै आउनुभएको रहेछ। अनि जति उहाँले जोड्नुभयो काठमाडौँमा, जे गर्नुभयो त्यो उहाँको स्वतः त्यो स्ट्रगलबाट नै जोड्नु भएको थियो कि। उहाँ चाहिँ नि खरदार हुनुहुन्थ्यो, अब कहाँ हुनुहुन्थ्यो के हुनुहुन्थ्यो त्यो चाहिँ नि हामीले राम्रोसँग थाहा भएन, तर जागिरमा चाहिँ नि उहाँ चाहिँ खरदार हुनुहुन्थ्यो। र खरदार बाजे भनेपछि तर हाम्रो घरमा चाहिँ धेरै परिवारहरू थिए। जस्तो जिजुबुवाको नै भनौँ चारवटा मुवाहरू हुनुहुन्थ्यो, हजुरमुवाहरू। अनि उहाँबाटका भएको बालबच्चाहरू चाहिँ नि हामी थुप्रै थियौँ, झन्डै 30-35 जना जति परिवार एउटै उसमा घरमा, दुईवटा घर थियो तर एउटै परिवार भएर चाहिँ नि हामी बसेका थियौँ। र त्यसले गर्दाखेरि हामीलाई एउटा मिलनसार भन्ने कुरा चाहिँ नि हामीले सिक्यौँ।
त्यति बेला उनको घरमा गाई पालन गरिएको थियो। जिज्ञासु स्वभावकी गीता गाईले आनन्दका साथ आँखा चिम्लेर पराल खाएको देख्दा परालको स्वाद चाखेको बाल अनुभवलाई यसरी सुनाउँछिन्।
त्यो गाईहरूले यिनीहरूले खाएको पराल खान्थे के, त्यो पराल खाँदाखेरि तिनीहरूले आँखा चिम्लेर मजाले खाइरहेको देखेर हामीहरूलाई चाहिँ लाग्थ्यो कि यसमा के स्वाद रहेछ नि, यसरी खान्छ भनेर है। अनि म र मेरो फुफू हामी दुईजना बसेर एक बजी कुन्युमा बसेर त्यो पराल चाख्यौँ के। पराल चाख्यौँ। तर परालमा के हुँदो रहेछ भने अलि डाँठ जस्तो साह्रो साह्रो चाहिँ मिठो हुँदो रहेछ, गुलियो गुलियो।
काठमाडौँमै जन्मे हुर्केकी भए पनि उनको परिवार परम्परागत सोचबाट माथि उठ्न सकेको थिएन र त उनलाई औपचारिक अध्ययनबाट वञ्चित गरिएको थियो। सिधै 3 कक्षामा भर्ना भएकी गीतालाई एक वर्ष पनि नपढाई परिवारले विद्यालयबाट छुटायो, तर उनीमा अध्ययनप्रतिको व्यग्र चाहना थियो। बाल सखी झैँ भएकी उनकी कान्छी फुपू 9 कक्षा पास भएको सुनाएपछि उनीमा अझ बढी अध्ययनको चाहना बढेको थियो र फेरि एकैचोटि 10 कक्षामा भर्ना भइन्। घरमा बस्दा पनि घर नजिकैको वाचनालयमा लुकी लुकी अनौपचारिक अध्ययन गरेका कारण गीता एकैपटक प्रवेशिका उत्तीर्ण गर्न सफल भइन्। उनी अध्ययनलाई निरन्तरता दिनमा आफ्नो कान्छी फुपूले प्रेरणा दिएको भन्छन्।
कान्छी फुफू र म भनेर हामी साथसाथै पढ्यौँ। र अझ कहिलेकाहीँ चाहिँ हामी माइली फुफूसँग पनि सम्बन्ध राख्थ्यौँ। उहाँसँग पनि डिस्कसहरू गर्ने ओर्ने चाहिँ नि हामी गर्थ्यौँ होइन। र त्यो गर्दाखेरि के थियो भने अब घरैमा नै छोरीलाई पढाउने भनेर त्यस्तो विशेष व्यवस्था केही पनि थिएन साँच्ची भनौँ भने। र पढ्नलाई चाहिँ हामीहरूलाई इन्ट्रेस्ट चाहिँ नि असाध्यै थियो, केटाकेटीदेखि नै भनौँ न। अनि त्यसपछि चाहिँ नि हामीलाई स्कुलमा 3 क्लासमा भर्ना गरियो शान्ति विद्या गृहमा, मलाई र फुपूलाई साथै। तर एक वर्ष जति त्यहाँ पढेपछि फेरि घरमा झिकेर राखेँ। किन राखेँ कसो गरेँ मलाई थाहा छैन होइन। तर त्यसमा पनि कान्छी फुपू चाहिँ नि उहाँ यो उसमा पद्मकन्या स्कुलमा पढ्न जानुभयो, तर म चाहिँ नि घरैमा भएँ। एउटा प्रेरणा चाहिँ नि मेरो कान्छी फुपू नै भई। किन कान्छी फुपू भयो भने ऊ स्कुलमा जान्थे, ऊ चाहिँ त हामी फुपू भयो भने तँ तँ भन्छौँ, त अहिले पनि तँ तँ नै भन्छौँ। अनि ऊ जब चाहिँ नि 9 क्लासबाट 10 क्लासमा पुगेँ भनेर त्यो खुसीको खबर आएर सुनाए, त्यो बेला म चाहिँ नि खालि त्यही 3 क्लास पढेर अलि किताबहरू हेर्ने, इङ्ग्लिस किताबहरू पनि हेर्थेँ, हेर्ने, नेपाली किताबहरू पढ्ने ओर्ने त्यति मात्रै गरेर बसिरहेको थिएँ कि। अनि मलाई एकदम स्ट्राइक गर्यो, ओहो मेरो साथी मसँग बस्या उसले चाहिँ नि अब 10 क्लासमा गई एसएलसी दिन्छे होइन, म चाहिँ नि यस्तो लन्ठु भएर बस्ने भने जस्तो लागेर त्यो बेला म उहाँसँग तास खेलिरहेको थिएँ, म सम्झन्छु। अनि त्यो तासलाई मैले फत्त भुइँमा फ्याँकेर अब म पढ्नलाई उठेँ भनेर जुरमुराएर उठेर त्यहाँबाट पढ्न थालेँ। हेर्नुहोस्, बुवाहरूलाई नि भन्न थालेँ मलाई स्कुलमा हालिदिनु गर्नु भनेर। र त्यो बेला चाहिँ नि के थियो तपाईँको भने यो 7 साल पछिको बेला थियो, इन्डिपेन्डेन्सी आइसकेको थियो नेपालमा, र यसैको इफेक्ट जस्तो पनि मलाई लाग्छ। त्यसपछि हामी स्कुलमा मलाई पनि 10 क्लासको फर्स्ट टर्म जाँच दिन लाएर मलाई पनि स्कुलमा पठाए। त्यो बेलाको पिरियडमा हामीलाई पढ्नमा सहायता चाहिँ नि एउटा केले दियो भने लाइब्रेरी थियो हाम्रो टोलमा। र म अझ पनि भन्छु प्रत्येक टोलमा लाइब्रेरी चाहिँ नि एकदमै जरुरी छ। जस्तो 3 क्लासमा छोडेर 10 क्लासमा गएर भर्ना हुनलाई त त्यो स्पिरिट चाहियो नि, पढ्ने स्पिरिट, इन्टरेस्ट, त्यो चाहिँ त्यसले प्रिजर्भ गरेर राख्यो होइन। अनि त्यसपछि 10 क्लासको भने कोर्सहरू ल्याएरै पढेर फर्स्ट टर्म जाँच दिएर 10 क्लासमा भर्ना भएँ र म पास पनि भएँ। फेरि 12 सालमा मेरो फुफू र मैले साथै पास गरेँ फेरि त्यो पनि।
2012 सालमा प्रवेशिका उत्तीर्ण गरेपछि उनले काठमाडौँकै बागबजार स्थित पद्म कन्या कलेजबाट स्नातक र त्रिभुवन विश्वविद्यालयबाट राजनीति शास्त्रमा स्नातकोत्तरसम्मको औपचारिक अध्ययन गरेकी छन्।
अनि ऊ चाहिँ नि एमए चाहिँ नि यो त्रिभुवन युनिभर्सिटीबाट गरे हो है, त्रिभुवन युनिभर्सिटीबाट त्रिपुरेश्वरमा थियो त्यो बेला युनिभर्सिटी।
अध्ययनपछि उनले रत्नराज्य लक्ष्मी क्याम्पसमा अध्यापन गरिन्। अध्यापनकै क्रममा उनले खोजी खोजी खास गरी छात्राहरूलाई ट्युसन पढाउने गर्थिन्।
पहिले स्कुलमा पढाएँ मैले त्यो रत्नराज्य लक्ष्मी स्कुलमा, तर त्यो धेरै पढाउन पाइ परेन मलाई। मैले एमए गरिसकेपछि हो त्यो सुरु गरेँ। अनि कसो घर घरमा गएर पनि म केटाकेटीहरूलाई पढाइदिने त्यस्तो काम गर्थेँ।
अध्यापनपछि उनले तत्कालीन शाही नेपाल वायु सेवा निगममा रहेर सेवा गरिन्, जहाँ उनले जिन्दगीको 35 वर्ष बिताइन्।
नेपाल एयरलाइन्सको, त्यस बेलाको रोयल नेपाल एयरलाइन्सको एडभर्टिजमेन्ट आएको थियो र त्यसमा एप्लाई गरेर इन्टरभ्यूबाट नै गएको हो हामीहरू। झन्डै 30 वर्ष, 35 36 वर्ष जस्तो गऱ्यौँ होला।
सेवा पूर्व नै उनको 2019 सालमा काठमाडौँकै केशवराज केशरीसँग विवाह भयो। मन परापर भएपछि उनीहरूको माघी विवाह भएको थियो।
त्यो इन्टेरियम पिरियडको भएको हुनाले त्यो बिहा पनि इन्टेरियमै थियो, माघी पनि हो र कुराकानी भएर चाहिँ नि हामीहरूले एकअर्कालाई मन पराएर पनि हो।
विवाहपछि उनका 3 छोरीहरू भए र गीताले पति वियोगको सामना गर्नु पर्यो, जसकारण उनी अहिले काठमाडौँको विशालनगर स्थित घरमा एक्लै बसेकी छिन् र साहित्य सिर्जनालाई उनले एक्लोपन भुल्ने सहारा बनाएकी छन्। उहाँको निजी जीवन बग्ने क्रममा विभिन्न आरोह अवरोहको सामना गर्नु पर्यो र बिचैमा पति वियोगको सामना गर्नु पर्यो र पनि उहाँ निरन्तर आफूलाई नेपाली साहित्यको श्रीवृद्धिका खातिर समर्पित गरिरहनु भएको छ र भन्नुहुन्छ, एक्लोपन भुलाउनका लागि भए पनि म साहित्य सिर्जना गरिरहेको छु। हो, यसरी आफूलाई अप्ठ्याराका बावजुद पनि साहित्य सिर्जनामा समर्पित गरिरहनु भएकी नारी स्रष्टा गीता केशरीको साहित्यिक यात्रा अबको क्रममा। साहित्यकार नारी हस्ती गीता सहजै नेपाली साहित्यको यो उचाइमा आइपुगेकी होइनन्। औपचारिक अध्ययनमा कान्छी फुपूबाट प्रभावित भए जस्तै साहित्यमा उनी माइली फुपू स्नेहलताबाट प्रभावित भएकी हुन्।
साहित्यमा चाहिँ मेरो माइली फुपू जस्तो पढ्नमा कान्छी फुपू भयो र उसँग मिलेर नै हामीले जसरी पढ्यौँ भनेर भने, त्यस्तै गरेर साहित्यमा चाहिँ नि मेरो माइली फुपू स्नेहलता पन्त हुनुहुन्थ्यो। र ऊ पनि कस्तो भने एकदम पढ्न आउने, पढ्ने पनि उसले स्वअध्ययनै गरेर उसले चाहिँ नि इङ्ग्लिस नेपाली ल्याङ्ग्वेजहरूमा चाहिँ उसको कमान्ड बनाएकी थिए र ऊ लेख्थिन् पनि, कवि यो के साहित्य रचना पनि गर्थिन् होइन। अनि हामी दुईजना जस्तो घरैमा बस्ने चाहिँ नि उहाँ र म मात्रै हुन्थेँ, जस्तो कान्छी फुपू त स्कुल जान्थिन्। अनि एक अर्काले रचना गरेर, साहित्यिक रचना गरेर हामी डिस्कस गर्थ्यौँ आपसमा। र मेरो साहित्यको साइडको प्रेरणा चाहिँ नि माइली फुपू हो। र हामीहरू जस्तो कल्पना गर्थ्यौँ, प्लट बनाउँथ्यौँ, गर्थ्यौँ है। अनि केही देख्यो भनेदेखि ल यसको बारेमा चाहिँ बनाउनु पर्यो भने त्यस्तो बनायो, त्यस्तो किसिमले हामी गर्थ्यौँ साहित्यको। तर त्यो बेला छाप्ने सुविधा पनि थिएन र छाप्ने चाहिँ नि हामीले पाएनौँ। र त्यो बेला लेखेका लेखहरू पनि कहाँ कहाँ पुगे कसो पुगे थाहा छैन। त्यो कति त हामीले लेख्दै च्यात्दै फ्याँक्दै पनि गऱ्यौँ त्यो बेला, किनभने त्यो लेखेको देखेर त्यो सासी मान्छेहरूले यता गरे उता गरे देखेर के लेखी कसो गरी भन्ने चाहिँ नि त्यस्तो नराम्रो किसिमको पनि हुन्थ्यो।
जति बेला केटीलाई पढ्न नै निषेध थियो त्यति बेला पनि विद्रोह गरेर अनौपचारिक अध्ययन गरेकी हुन् उनले। घरमा किताब पढ्दा परिवारले छोरी बिग्रने भई भन्थे, जसकारण उनले वाचनालयबाट ल्याएको किताब लुकी लुकी रुख चढेर पातले छेलिएर पढ्नु पर्थ्यो।
अब यो किताब त हामी लाइब्रेरीबाट ल्याउँथ्यौँ, मैले भने लाइब्रेरी त्यहाँ थियो भनेर। त्यो किताब ल्याउँदाखेरि पनि लुकाएर ल्याउनु पर्ने। अब पढ्ने कसरी, कहाँ बसेर पढ्ने भन्नुहोस् त? फेरि काम नगरिकन नि हुँदैन थियो हामीलाई। केही काम नभए तापनि भाइहरू बहिनीहरू हेर्ने काम भए नि गर्नु पर्थ्यो। र त्यो उनीहरूको मिस्टेक जस्तो पनि मलाई लाग्दैन थियो कि अहिले सोद्धाखेरि, किनभने उनीहरूले पनि त आफ्नो काममा अरू काममा चाहिँ नि उनीहरू पनि व्यस्त भइरहेको हुन्थे होइन। अब त्यसलाई हेर्नलाई अब सानो घरलाई सानो किसिमको काम भन्ने पनि हुन्थ्यो होला होइन। अनि हामीलाई चाहिँ नि अब समय हाम्रो यसमा गयो भन्ने हुन्थ्यो। र त्यो पढ्नलाई हामी के गर्थ्यौँ भने एउटा अचम्मको कुरा 3-4 ठाउँमा मैले भनि पनि सकेको छु र फेरि अहिले पनि म भन्छु, हामी रुख चढेर रुखको त्यो पातहरूले छोपिएर त्यहाँ बसेर पढ्थ्यौँ। त्यहाँ बसेर पढ्यो। अनि साथीहरू आफ्नो उनीहरूलाई चाहिँ थाहा हुन्थ्यो, साथीहरू भनौँ न फुपूहरूलाई चाहिँ नि यो बेलामा त्यो त्यहाँ बसेर पढिरहेको छ भनेर। अनि फेरि अब मलाई ओह्राल्नु पऱ्यो भने उनीहरू तल जान्थे, म ओह्राल्थेँ, अनि उनीहरू चढ्थे, फेरि बसेर पढ्थे। त्यो हाम्रो आसन चाहिँ त्यस्तो थियो।
यसरी कठिनाइका बीच साहित्य यात्रा अघि बढाएकी गीता अहिले नेपाली साहित्यमा एक सशक्त हस्ताक्षरकै रूपमा परिचित छिन्। उनका 13वटा उपन्यास र 3वटा कथा सङ्ग्रह प्रकाशित छन्।
2021 सालको अरुणोदयमा प्रकाशित अपराधी को शीर्षक कथाबाट साहित्य यात्रा आरम्भ गरेकी केशरीको लेखनमा निरन्तरता छ। पुग नपुग 5 दशक लामो सक्रिय साहित्य यात्रामा उनले आख्यानका क्षेत्रमा ख्याति आर्जन गरेकी छन्। आख्यान अन्तर्गत कथा र उपन्यासमा उनको विशेष रुचि छ। केशरीका कथामा समाजमा व्याप्त रोग, भोक, गरिबी, अन्धविश्वास, शोषण जस्ता विविध व्यक्तिगत, पारिवारिक र सामाजिक पक्षहरूको यथार्थमूलक प्रस्तुति पाइन्छ। नारीका विभिन्न समस्यालाई विशेष स्थान दिएका उनका रचनामा विभिन्न उमेर, अवस्था र वर्गका नारीहरूले भोग्नु परेको दुरअवस्था, अत्याचार, दुराचार, पीडा, अभाव, असन्तुष्टि, विवशता, कुण्ठा, निराशा, तनाव, विसङ्गति आदि पक्ष चित्रित छन्। नारीप्रति हुने विविध खाले शोषणका विरुद्ध आवाज उठाई समस्या समाधानको खोजीतर्फ विशेष रुचि देखिएका उनका कथामा परिस्थिति सापेक्ष नारीहरू केही मात्रामा भए पनि आफ्नो अस्मिताप्रति सचेत देखिन्छन्। उनी नारी र पुरुष आपसमा विरोधी नभई सारथी भएकाले नारी पुरुषको भेद अन्त्य गर्न आफूले साहित्य सिर्जना गरिरहेको बताउँछिन्।
नारीहरूले चाहिँ स्ट्रगल चाहिँ नि असाध्यै गरेका छन् साहित्यमा इन्ट्री गरिसकेपछि। किन भन्नुहोस् न, एउटा पुरुष र नारी दुईटा लिँदाखेरि जुन समाजले पहिले नारीहरूलाई चाहिँ एउटा प्रेसरमा राखेका थियो या चाहिँ एउटा रिजर्भ गरेर राखेका थियो होइन, सोसाइटीमा चाहिँ लुकाएर राखेका थियो उनीहरूको प्रतिभाहरू तिनीहरू होइन। अब त्यसलाई यो भनौँ न 7 सालपछिकोबाट नै हामीहरूले इन्डिपेन्डेन्सी पाउन थाल्यो हो। त्यो पाइसकेपछि अब त्यो एक्सपोज गर्नलाई ऊ एक्सपोज गरेर आउँदैछ, तर केटाहरू चाहिँ त्योभन्दा माथि दौडिसक्यो नि होइन। कोही दौडिराखेको छ, कोही पछाडि आइराखेको छ। त्यो मिल्न चाहिँ नि जानलाई मात्रै गाह्रो भएको हो। तर उनीहरूले पनि स्पिड चाहिँ नि बढाइसकेका छन्। तर अझै पनि त्यो नारी स्रष्टाहरू भन्न साथै त्यसलाई चाहिँ नि हेर्दाखेरिको दृष्टि चाहिँ नि अलिक फरक छ। त्यो भन्न त मलाई मन लाग्दैन, तैपनि त्यो चाहिँ छ र त्यसमा म दोष पनि दिन्न, किनभने त्यो समयले गराएको हो होइन, र अवस्थाले गराएको हो। जुन बेलामा नारीहरू चाहिँ नि पढ्न सकेका थिएन त्यो बेला केटाहरू त दरबार स्कुलमा पढ्न जान्थे नि त, जान्थे। दरबार स्कुल त त्यो सालमा खुलेको हो नि। तर उनीहरू त घरमा बसेर त्यही उमेरका मान्छेहरू बसेर बच्चा पाउनु र चाहिँ नि घरको गृहस्थी गर्नु बाहेक त केही थिएन नि होइन। तर अहिले साथमा साथ भएर हिँड्नलाई जुन प्रयास गरेर गइराखेको छ त्यो चाहिँ नि अनुकरणीय छ भन्नु पर्यो र अझ बढ्दै जाओस् पनि भन्ने हामीलाई लाग्छ होइन। र यसैमा मैले चाहिँ देखेको के भने अब पुरुष र नारी भन्ने जुन दुईटा वर्ग छ नि, उनीहरूको चाल चाहिँ नि साथसाथै हुनु चाहिँ जरुरी छ। किनभने ह्युमन बिइङ भनेर जुन भन्छौँ नि हामी, मानव भन्दाखेरि त दुइटै मानव हो नि होइन। जस्तो इच्छा, जस्तो तपाईँ आफूलाई सम्झनुहोस्, जुन किसिमको इच्छा उमङ्गहरू तपाईँमा छ त्यही नै हामीमा पनि हुनसक्छ कि होइन। तर के भने कसैले एक्सप्रेस गर्न पाछ, मौका पाछ र कसैले पाएको छैन।
नेपाली समाजमा व्याप्त विविध प्रकारका नारी समस्यालाई केन्द्रमा राखी उपन्यास सिर्जना गर्ने उनका उपन्यासमा लैङ्गिक समानताको खोजी पाइन्छ। सामाजिक अन्धविश्वास, रूढिग्रस्त धार्मिक पारम्परिक मान्यता तथा पक्षपातपूर्ण कानुनी नियमबाट तिरस्कृत एवं अपहेलित भएका सन्दर्भमा नारी अस्मिताको रक्षा र स्वतन्त्रताका लागि उनका उपन्यासमा आवाज उठाइएको पाइन्छ। वर्तमान समयकी आदर्शोन्मुख यथार्थवादी, आलोचनात्मक यथार्थवादी, ऐतिहासिक यथार्थवादी तथा नारीवादी उपन्यासकारका रूपमा देखा परेकी केशरीको नेपाली उपन्यासको इतिहासमा सङ्ख्यात्मक र गुणात्मक दुवै दृष्टिले उल्लेखनीय र विशिष्ट योगदान छ। केशरीको लामो अध्ययन र भोगाईले यो भन्छ कि नेपाली साहित्य नारी सशक्तिकरण केन्द्रित हुन जरुरी छ, जसको सुरुवात भएको छ, यसलाई अझ व्यापक बनाउन आवश्यक छ।
एउटा नारीभित्र कति सृजनशीलता छ र कति उसको खुबी छ भन्ने बुझ्नलाई पुरुषले पनि बुझ्न पर्यो र पुरुषलाई नारीले, नारीले पुरुषलाई बुझेर हैन पुरा ह्युमन बिइङ हुन पर्यो कि अहिले हाफ हाफ जस्तो भइरहेछ। अब जस्तो अब एउटा कुरा के पनि हुन्छ भने म पनि कहिलेकाहीँ लेख्दाखेरि आफू सम्झन्छु, हामीहरूले कुनै कुराहरू लेख्यो भने ट्याक्क पुरुषहरूले भनेको मैले सुनेको छु, मैले पनि सुने, के लेख्छन् त्यो महिलाहरूले, आफ्नै गनगन त लेख्ने हो नि भन्छ। ए बाबा, त्यो गनगन उसले लेखेन भनेदेखि कसले लेखिदिने त? त्यो अरूमा पुग्छ कसरी त? त्यो भावना यस्तो अवस्था छ, यो छ भन्ने कुरा पुर्याउने को त? महिलाले पनि नलेख्ने, पुरुषले पनि नलेख्ने हो भने अर्को कुन आउँछ त्यो बिचमा लेख्नु, भन्नुहोस् त।
साहित्यिक सिर्जना र साहित्यिक संस्थाका अतिरिक्त विभिन्न सामाजिक संस्थामा पनि संलग्न छिन् केशरी। साहित्यकार केशरीले नेपाली साहित्यमा पुर्याएको योगदानको कदर गर्दै विभिन्न संस्थाबाट पुरस्कृत एवं सम्मानित भएकी छन्। केशरी धरणीधर पुरस्कार, गङ्की वसुन्धरा पुरस्कार, लोकप्रिय पुरस्कार, राष्ट्रिय प्रतिभा पुरस्कार, रुद्रराज पुरस्कार जस्ता विभिन्न पुरस्कारबाट उनी पुरस्कृत भएकी छन्। 70 वसन्त पार गरिसकेकी केशरी अहिले पनि साहित्य साधनामा नै अभ्यस्त छिन्। साहित्य मार्फत समाज रूपान्तरणको अभियानमा उनी क्रियाशील छिन्। केशरीको जीवन सङ्घर्ष र अनुभूतिबाट आम नेपाली नयाँ पुस्ताले केही सिक्न सक्नुपर्दछ। नेपाली साहित्यको क्षेत्रमा विशिष्ट योगदान पुर्याउनु भएकी एकजना नारी हस्ताक्षर नेपाली साहित्यिक स्रष्टा गीता केशरीको यो जीवनगाथा आज हामीले प्रस्तुत गर्यौँ। हो, गीता केशरीको जीवन सङ्घर्षबाट र साहित्य यात्राबाट हामीले यो सिक्न जरुरी छ कि हामी मानव हौँ, हामी पुरुष र महिलाभन्दा बढी हामी मानव हौँ। यसर्थ हामीले एकले अर्कोको सारथी बन्नुपर्छ, न कि हामी एकको अर्काको विरोधी भएर हाम्रो समाज विकास हुन सक्छ। अर्को साता अर्को एकजना व्यक्तित्वका साथ हामी उपस्थित हुनेछौँ। आजका लागि हामीलाई बिदा दिनुहोस्। नमस्ते।